नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ यो सरकारको विषयमा। सरकारले भर्खरै मात्र नीति तथा कार्यक्रम पनि ल्याएको छ। यसको आधारमा बजेट निर्माणको लागि सरकार घनीभूत छलफलमा पनि लागिसकेको छ। नीति तथा कार्यक्रममा प्रतिपक्षी दलले आफ्नो टीका टिप्पणी गरिसक्नु भएको छ। नेकपा यसले नीति तथा कार्यक्रममा आफ्नो आधिकारिक धारणा के राख्छ त, यो विषयमा पनि छलफल गर्नेछौँ। र सँगसँगै नेकपा एकीकृत समाजवादी पार्टीले आन्दोलन गर्ने भनिरहेको छ। आन्दोलन कहाँसम्म पुग्यो, यो आन्दोलनको औचित्यको विषयमा पनि छलफल गर्नेछौँ। आजको राजनैतिक वर्तमान अवस्थाको विषयमा पनि चर्चा गर्नको लागि आज हामीले बोलाएका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका सचिव पूर्व मन्त्री मान्यज्यू हुनुहुन्छ शेरबहादुर कुँवरज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा नीति तथा कार्यक्रमै कस्तो लागेबाट म चर्चा गर्न चाहन्छु।
अहिले नेपाल सरकारको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यू मार्फत नीति तथा कार्यक्रम आएको छ भर्खरै आर्थिक वर्ष 82-83 को। र यो कार्यक्रम हामीले यसो हेर्दाखेरि विगतका कार्यक्रमभन्दा खासै फरक केही पनि आएको छैन, केही पनि भेटिएको छैन।
नयाँ केही भेटिएन?
अब मान्छेमा एक खालको निराशा छ होइन, मान्छेमा राजनीतिक दलहरूप्रति राजनीतिप्रति वितृष्णा छ र मान्छे एक खालको वैराग्य अवस्थामा छन्, जे कुरालाई पनि नेगेटिभ लिने अवस्थामा मान्छेहरू पुगेका छन्।
हजुर।
अब राज्यको काम के हो भन्दाखेरि आफ्ना जनताको पोजिसन के छ, युवाहरूको पोजिसन के छ र के कमेन्ट आइराखेको छ त्यसलाई समाधान गर्ने गरी र निराशा छ भने आशा जगाउने गरी धेरै कमेन्टहरू आइराखेका छन्, कमभन्दा कम कमेन्ट हुने गरी राज्यले नीति तथा कार्यक्रम ल्याउनु पर्ने हुन्छ र त्यसो गरेको खण्डमा मात्र नयाँ नीति तथा कार्यक्रमको औचित्य रहन्छ। होइन भनेदेखि अब नयाँ बोतलमा पुरानै रक्सी भने जस्तै होइन, अब कुरो चाहिँ नयाँ हुन्छ तर जम्मै काम र काम भनेको पुरानै हुन्छ होइन।
हो। अहो,
त्यस्तो खासै नयाँ केही पनि आएको छैन।
कार्यक्रममा नि केही केही फरक पाउनु भएन? नयाँ कार्यक्रमहरू?
जस्तै प्रधानमन्त्री रोजगारका कार्यक्रम थिए, अब राष्ट्रपति कृषि कार्यक्रम आदि इत्यादि थिए होइन, त्यसलाई परिवर्तन गरेर प्रधानमन्त्रीको ठाउँमा राष्ट्रिय राख्यो, राष्ट्रपतिको ठाउँमा राष्ट्रिय राख्यो।
हजुर।
र जस्तै राष्ट्रपति चुरे कार्यक्रम थियो, संरक्षण कार्यक्रम थियो, राष्ट्रिय चुरे संरक्षण कार्यक्रम राख्यो, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई राष्ट्रिय रोजगार कार्यक्रम राख्यो।
हजुर
कार्यक्रम त उयो हो नि त, नयाँपन त केही पनि दिएन।
हजुर
जस्तै योभन्दा पहिला ब्याङ्कहरूमा सफ्ट ब्याजमा लोन दिने होइन भन्ने खालका कार्यक्रमहरू पनि हुन्थे, ती होइन युवाहरूलाई उत्साहित गर्ने गरी त आए त
हजुर। युवालाई उत्साहित गर्ने खालको कार्यक्रमहरू होइन? अहिले बेरोजगारका कुराहरू कति आछ?
ती कार्यान्वयन हुन सकेन। अब रोजगारीको कुरामा पनि एमए पढेका मान्छेहरूलाई जस्तै विदेशमा 4 घन्टा दैनिक काम दिने, हप्ताको 20 घन्टा दिने, 24 घन्टा दिने गरी आएका हुन्छन्। अब त्यसलाई नै सिको गरेर अहिले नीति तथा कार्यक्रममा त आएको छ, तर रोजगारी दिने कहाँ त होइन, लगानीका ठाउँहरू कहाँ छन्, लगानीका क्षेत्रहरू कहाँ छन्, पुँजी होइन।
हजुर। जस्तो स्टार्टअपको पनि चर्चा भइरहेछ नि।
स्टार्टअप अपको पनि चर्चा भएको छ। योभन्दा 6 महिना अगाडि नै उहाँहरूले सूचना निकालेर कृषिको क्षेत्रमा काम गर्नेहरूले, फर्मको क्षेत्रमा काम गर्नेहरूलाई उहाँहरूले विज्ञापन गर्नुभएको थियो, निवेदन आह्वान गर्नुभएको थियो। त्यसपछि सर्टलिस्ट निकाल्नुभयो, त्यसपछि अब उहाँहरूको के अरे पर्फर्मेन्स मार्फत होइन, प्रस्तुति मार्फत नै छान्ने भन्ने गर्नुभएको छ।
हजुर।
अब त्यो कहाँसम्म पुग्यो, निकाले कि निकालेन, निकाले पनि अब इम्पार्सियल ढङ्गले
केही समाधान हुन्छ कि हुँदैन यस्ता स्टार्टअप यो रोजगार सम्बन्धी कार्यक्रमहरूले?
होइन, निष्पक्ष ढङ्गले गर्न सक्यौँ, म्यासिभली गर्न सक्यौँ भने समाधान हुन्छ। हेर्नुहोस्, नगर्न सकिने होइन।
हजुर।
किनकि मैले यसो हेरेको
आकर्षित चाहिँ छन् कि छैनन्?
होइन, मान्छेहरू के अब त्यसलाई जसरी हामीले प्रचार प्रसार गर्न पर्थ्यो त्यो गर्न सकेका छैनौँ। किनकि कार्यक्रमप्रति नै हाम्रो विश्वास छैन, कार्यक्रम कार्यान्वयन हुने कुरामा नै विश्वास हुँदैन र विगतका दिनहरूमा जे जति भए ती कुराहरूलाई पनि कार्यान्वयन नगर्नको कारणले त्यसप्रति कार्यक्रम सरकारको कार्यक्रमप्रति आम जनताको चासो पनि रहँदैन, आम जनताको विश्वास पनि नरहने हुनाले त्यो विषयमा पनि त्यति चर्चा प्रचार रहेन
ए, पुगेन। ए, ल्याउने मात्रै काम, तर त्यो काम जुन हाम्रो उद्देश्य हो त्यहाँ पुग्न सकेका छैन त्यसो भए।
सकेन। योभन्दा पहिला पनि देखिहाल्नु भयो नि, डिग्री पढेका विद्यार्थीहरूलाई, ब्याचलर पढ्ने विद्यार्थीहरूलाई पनि सफ्ट लोन दिने भन्ने सरकारले नीति बनाएको थियो।
ए ओ हो, सर्टिफिकेटको आधारमा
तर होइन, तर नीति तथा कार्यक्रम ल्याउने होइन, ब्याङ्कहरूले नदिने, ब्याङ्कहरूले दिएन नि त, कहाँ दिए?
पाएका छैन त्यसो भए होइन?
छैन, कहाँ दिनु नि, कहाँ दिनु नि?
त्यो विद्यार्थीको नाममा आएका 25 लाख।
उसले सर्टिफिकेटलाई धितो कहाँ मान्यो त? उसले मानेन नि त, सर्टिफिकेटलाई धितो मानेर त गएन पैसा। अनि हामी नीति तथा कार्यक्रम ल्याउने, तर ल्याएको कार्यक्रमलाई कार्यान्वयन गर्न नसक्ने।
अवस्थामा पुग्यौँ भने विश्वासको खडेरी त पर्छ नि, होइन? त्यही अविश्वास अहिले पनि छ,
भनेको अहिलेको वर्तमान अवस्थालाई उठाउने खालको नीति तथा कार्यक्रम आएन है।
मैले देखिनँ। मुख्य कुरा के भन्दाखेरि
नीतिमै फेरि हरेक वर्ष नीतिमै समस्या आउँछ, फेरि अभाव जहिले पनि हुन्छ नीतिको।
होइन, दुई तिनवटा कुरा के भन्दाखेरि सबभन्दा पहिला पुँजीको निर्माण, होइन, त्यसपछि पुँजीको परिचालन र पुँजीको प्लान पनि छ।
हजुर।
एकातिर हामीसँग पुँजी छैन भन्छ, देश दिन प्रतिदिन आर्थिक एउटा मन्दीमा गइरहेको छ, फँसिरहेको छ, आम जनतामा निराशा छाइरहेको छ।
हजुर।
त्यस्तो अवस्थामा पुँजी कसरी निर्माण हुन सक्छ त? पुँजी त उत्पादनमूलक काममा लगाएर निर्माण हुने हो। हामीले उद्योग धन्दा निर्माण गर्न सक्यौँ कि सकेनौँ? देखिहाल्नुभयो, उदयपुर सिमेन्ट कारखानामा काम गर्ने कर्मचारीहरूले 2-2.5 वर्ष भइसक्यो तलब पाइरहेका छैन, आधा तलब पनि उनीहरूले पाइरहेका छैनन्, उहाँहरू सडकमा हुनुहुन्छ। र उदयपुर सिमेन्ट कारखाना भनेको नेपालको एकदम सबभन्दा राम्रो सिमेन्ट कारखाना र विदेशमा पनि एउटा ब्रान्डेड सिमेन्टको रूपमा हाम्रो निर्यात हुन सक्ने हैसियत प्राप्त एउटा उद्योग थियो, त्यो पनि अहिले छैन।
हजुर।
अब हिमालय सिमेन्ट कारखाना त्यस्तै छ, हेटौडा सिमेन्ट कारखाना त्यस्तै छ, होइन?
हो। के अरे जनकपुरको चुरोट कारखाना पनि हेर्नुहोस् त।
जनकपुर चुरोट कारखाना त पुरानै भइसक्यो, हेटौडा के अरे कपडा उद्योग पुरानै भइसक्यो, होइन? अब मैले सुनेको नेपाली सेनाले पनि चलाउँछु भनेर आँट गरेको थियो, उसलाई पनि दिन सकेन। त त्यस्तै खालका अब गोरखकाली रबर हो, अब
यहाँ त पूर्व श्रम मन्त्री पनि हुनुहुन्छ होइन, श्रमसँग धेरै नजिक हुनुहुन्छ नि त।
हो अब गोरखकाली रबर उद्योग छ, होइन? त्यस्ता त्यस्ता नेपालका ब्रान्डेड जो एकदमै चलेका थिए, उनीहरूमा हामीले लगानी गरेर त्यसलाई पुनः उत्पादनतिर लगाइदिएको भए र त्यहाँको म्यानेजमेन्ट ठिक व्यक्तिसँग हामीले गराएको भए राम्रो हुन्थ्यो होला।
हजुर। त्यो नीति आएको छैन, त्यो कार्यक्रम आएको छैन, उद्योग धन्दा कल कारखाना खुलाउने बन्द भएकालाई फेरि पुनरुत्थान गर्ने भन्ने खालको
छैन कहीँ अनि अलिअलि छनक दिएको छ, आउनु पऱ्यो नि त, मूर्त रूपमा आउनु पऱ्यो नि त, कहाँ गर्ने हो त?
स्पष्ट रूपमा आएको छैन, तयारीका साथ जाने भनेर यी क्षेत्रलाई चाहिँ तोकेको छैन।
कहीँ आएको छैन। किन स्पष्ट नआउनुको अर्थ
त्यसो भए
छैन, होइन? छ, तोक्न त तोक्यो नि, कृषि क्षेत्रलाई प्राथमिकता दिने भनेको छ। योभन्दा अगाडि पनि त कृषि क्षेत्रमा लगानी गर्ने भनेको थियो, होइन?
क्रान्ति गर्ने भनेको थियो कृषिमा।
कृषिको आधुनिकीकरण भनेको छ, कृषिको व्यवसायीकरण भनेको छ। त्यो पुरानै भाषाहरू छन्, पुरानै भाष्यहरू छन्। अब कृषिमा आधुनिकीकरण त भन्यो, कृषि उत्पादनमा हामीले बढी जोड दिने त भन्यौँ, हामीले मल कति ल्यायौँ त? हामी झन्डै झन्डै 11 लाख टन मल हामीलाई चाहिनेछ, 3 टन जम ल्याउने हामीले प्रबन्ध गरेका छौँ। भनेपछि अनि कृषि क्षेत्रलाई त झन् 11 टन चाहिनेमा अलिक बढी नै ल्याएको भए हुन्थ्यो नि त, होइन? 15 लाख टन अथवा 13 लाख टन, 12 लाख टन हो, त्यो क्षेत्रमा पनि हामी लागेका छैनौँ नि त।
प्राङ्गारिक मल उत्पादन गर्न सक्दैनौँ हामी? ए, तर समाचार त आइरहेछ फेरि हामीले प्राङ्गारिक मलको तयारी गर्छौँ भन्ने सरकारले प्रतिबद्ध गरेछ।
प्राङ्गारिक मल उत्पादनलाई होइन, गाउँठाउँ रित्तिसके, गाउँका मान्छेहरू जम्मै सहरतिर आइसके, भएका युवाहरू विदेशमा गइसके, अनि गाउँठाउँको जो उत्पादनशील जग्गा जमिन एकदम बाँझो भइसक्यो, बन्जर भइसक्यो। अनि त्यसलाई उत्साह दिने गरी केही गरौँ त हामी। गत वर्षको मात्रै मैले डेटा हेरेको थिएँ, कृषि क्षेत्रमा जम्मा अनुदान भनेको कृषि क्षेत्रमा लागेका मध्ये 7%ले पाएको छ, होइन? ती 7% मान्छेहरूलाई अनि अनुदान दिएर कृषि क्षेत्र अगाडि बढ्न सक्छ? 100मा 100का 7%लाई हामीले उत्पादन क्षेत्रमा लाग्नको लागि प्रेरित गऱ्यौँ, होइन?
हजुर।
हामीले त गरौँ न, 50-60%लाई गरौँ अथवा एक वर्षमा 25%लाई गरौँ, अर्को वर्षमा त्यसको डबल गरौँ। यदि कृषि क्षेत्रलाई हामीले उचाल्ने हो, माथि ल्याउने हो भनेदेखि त ती हामी गर्न सक्छौँ नि।
देश आत्मनिर्भर बन्छ नि।
जम्मै हामी निर्यात आयात मात्र गरिरहेका छौँ। देखिहाल्नुभयो खाद्यान्न कति आयात गर्छौँ, अरबौँको गर्छौँ, होइन?
हो हो।
फलफुल त्यस्तै छ, त्यति मात्र हो र हामीले त अब दाँत के अरे खोज्ने सिन्का, होइन, टुथपेस्ट भन्छ नि, त्यो पनि आयात गरिरहेका छौँ।
खोर्सानी, दाल चामल सबै छ। हो, हेर्नुहोस् त।
त्यति मात्र होइन, जनै पनि हाम्रो बाहिरबाट आयात हुँदैछ, सिन्का पनि बाहिरबाट आयात हुँदैछ।
हो।
अनि मैले सुनेको बत्ती हुन्छ नि त, हामी बत्ती काट्थे नि त उहिले हाम्रा परम्परामा बाबुबाजे हाम्रा आमा बज्यैहरू काट्थे, त्यो बत्ती पनि हामीले बाहिरबाट आयात गरिरहेका छौँ।
हो हो हो।
भनेपछि यो के भएको होला, होइन? सेनिटरी प्याडकै कुरा गरौँ, त्यो त सामान्य कुरा हो नि, यहीँ उत्पादन भइरहेको छ, त्यो भएको उत्पादनलाई अलि प्रश्रय दिएको भए, उनीहरूलाई उत्साहित गरेको भए, त्यसमा राज्यले उनीहरूको व्यवसायको सुरक्षित के अरे सेक्युर गरिदिएको भए, होइन?
हो हो।
मैले उत्पादन गरेँ, कृषि क्षेत्रमा मैले उत्पादन गरेँ, मान्नुहोस् आलु उत्पादन गरेँ, मैले उत्पादन गरेको आलुको मार्केट त राज्यले बनाइदिनु पऱ्यो नि, तब न त्यो कृषि क्षेत्र सुरक्षित हुन्छ।
बजारको
मैले 100 क्विन्टल आलु फलाएँ अनि त्यो आलु भनेको बिक्री भएन र नेक्स्ट इयर मलाई आलु फला भनेर म फलाउन सक्छु, तरकारी फला भनेर फलाउन सक्छु। त त्यसकारण मुख्य कुरा के हो भन्दाखेरि राज्यले किसानहरूको उत्पादनलाई सुरक्षित गर्नको लागि, किसानहरूले गरेको लगानीलाई, होइन, सुरक्षित गर्नको लागि, उनीहरूलाई नाफा दिनको लागि र त्यो कृषि क्षेत्रप्रति किसानहरूलाई आकर्षित गर्नको लागि त राज्यले केही सम्बोधन त गर्नु पऱ्यो नि। त्यो सम्बोधन भएको त म देख्दिनँ होइन। मैले एकपटक सुनेको त्यो टनेलहरू राज्यले दिन्थ्यो केही केही होइन, बाहिर किन्दाखेरि 2800 पर्ने, तर सरकारले दिएको अनुदानमा चाहिँ 3800 पर्ने, जम्मै मिलोमतो छ।
ओहो।
बिचौलियाहरूको बिगिबिगी छ, दलालीहरूको बिगिबिगी छ होइन। त्यो दलाल र बिचौलियाहरूको बिगिबिगीको कारणले गर्दाखेरि वास्तविक किसानहरूले आफूले उत्पादन गरेको जुन प्रतिफल हो, त्यसको रिटर्न हो, त्यसको जो मूल्य हो, त्यो प्राप्त गर्न सक्दैन,
यथार्थमा आधारित नीति तथा कार्यक्रम आउन सकेन होइन, हाम्रो देशको माटो सुहाउँदो खालको।
सकेन होइन। सबै चिजमा त्यस्तै छ। अब शिक्षामै त्यस्तै छ नि।
हो
एकातिर गाउँघरमा हामी खाली हुँदैछ भन्छौँ। म गत वर्ष एउटा स्कुलको वार्षिक उत्सवको उद्घाटन गर्न गएको थिएँ।
हजुर।
एक वर्षमा 15% विद्यार्थीहरू त्यहाँबाट माइग्रेट हुँदैछ भनेपछि त झन्डै झन्डै 5-6 वर्षमा त गाउँै खाली हुने रहेछ नि त। अनि गाउँमा रहेका विद्यार्थीहरूलाई, सामुदायिक विद्यार्थीहरूलाई प्रश्रय कसरी दिने त? शिक्षकहरूले त्यत्रो आन्दोलन गरे, 27-30 दिनसम्म आन्दोलन गरे। त्यो आन्दोलन त्यतिका दिनसम्म शिक्षकलाई यहाँ तडपाउनुभन्दा 2-4 दिन अगाडि नै जब उहाँहरूले थ्रेट गर्नुभएको थियो, स्थानीय सरकारदेखि केन्द्र सरकारसम्म, स्थानीय राजनीतिक पार्टीदेखि केन्द्रीय राजनीतिक पार्टीका कार्यालयसम्म उहाँहरू आउनुभएको थियो, हामी आन्दोलनमा जाँदैछौँ है, हाम्रो मागलाई सम्बोधन गरौँ भनेर उहाँले पहल गर्दा यो सम्बोधन गरेको भए अहिले 2 गते भर्ना भइसक्नुपर्ने अहिले प्रभावित त भयो नि त।
त्यो पनि प्रभावित बन्यो। ओहो।
15-20 दिनसम्म त हाम्रो शैक्षिक क्षेत्र प्रभावित भयो, विद्यार्थीको पठन पाठनमा प्रभाव हो।
25औं 26औं दिनसम्म उहाँहरू बस्नुभयो काठमाडौँ।
30 दिनसम्म, 30 दिन त आन्दोलनमा जानुभयो, त्यो थ्रेट गर्दाखेरि त हो अन्तमा त
हो हो। कति घाइते हुनुभयो, पत्रकार घाइते भयो, यहाँ त धेरै कुरा भयो नि। कसले कसलाई गलाउने भन्ने खालको त्यो एउटा शक्ति प्रदर्शन पनि देखियो देख्न चाहिँ।
त्यसैले हामी कहाँ यस्तो कि हामी कहाँ एउटा ट्रेन्ड कस्तो विकास भयो भन्दाखेरि अलिकता घटना नघटेर राज्य नसुन्ने होइन, केही घटनाहरू नघटेर राज्यमा को ध्यान आकर्षण नहुने, बल प्रयोग नगरेर राज्यको ध्यान आकर्षण नहुने प्रवृत्तिको विकास भयो कि। जस्तै अहिले त्यति मात्र होइन नि त, लघु वित्त पीडितहरू सडकमा आएको कति भयो?
ओ सहकारी।
लघु वित्त पीडित सम्बन्धी समस्या समाधान गर्नको लागि गत वर्ष आयोग गठन भएको थियो र असोजको महिना उसले रिपोर्ट पनि पेस गरेको थियो।
हो।
त्यो रिपोर्ट कहाँ गयो त? त्यो प्रतिवेदन कहाँ गयो?
त्यो प्राविधिक टोली कहाँ गयो हेर्नुहोस् त।
होइन होइन, राज्यले बुझेको पनि छ, सरकारले बुझेको पनि छ, त्यसको अवधि पनि सिद्धियो, तर त्यो प्रतिवेदन आम जनतालाई दिनु पऱ्यो कि परेन? किनकि त्यो लघु वित्त जो पीडित छन्, पीडितलाई न्याय दिनुभन्दा पनि जो पीडक छन् उनीहरूप्रति उनीहरूसँग राज्यसँग नजिक भएका मान्छेहरूको साँठगाँठ छ होइन। दलाल तन्त्र त्यसै चलेको त होइन नि, होइन, कमिसन तन्त्र त्यसै चलेको त होइन नि।
अह
त्यसैले राज्यले आफ्ना जनतालाई अप्ठ्यारो परेका बेला जब जनताहरू सडकमा हुन्छन्, सडकमा आइसकेपछि उसले कराउने कसलाई? राज्यलाई भन्ने होइन, म अन्यायमा परेँ, मलाई अप्ठ्यारो पर्यो, मलाई न्याय दे सरकार भनेर सरकारसँग भन्ने होइन र।
अह।
जब सरकार नै अनि जनताप्रति उत्तरदायी हुन सकेन, जनताले बोलेका कुराहरू, जनताले गरेका मागहरूलाई समाधान हुने गरी सुनवाई भएन भनेदेखि मान्छे त त्यसपछि त उत्तेजित भएर दबावमा जानुभन्दा केही हुन्छ र?
भनेपछि दुई ठुला दलले विकल्पको रूपमा चाहिँ केही दिन सकेनन् है त्यसो भए।
अहिले मान्छेहरूले ठुलो आश गरेका थिए कि नीति तथा कार्यक्रममा दुई दलहरू झन्डै दुई तिहाईको नजिक थिए।
हो हो
उनीहरूलाई नीति तथा कार्यक्रम ल्याउँदाखेरि त्यो नीति तथा कार्यक्रम लागू गर्नको लागि, त्यो नीति तथा कार्यक्रम पास गर्नको लागि, एकदम म्यासिभली अगाडि बढ्नको लागि कसलै रोकटोक थिएन। त्यति सहज, सोफिस्टिकेटेड भन्छ नि, एकदम सुविधाजनक उनीहरूलाई बहुमत थियो।
हो।
तर त्यो बहुमतले जुन को सरकारले जुन नीति तथा कार्यक्रम ल्यायो त्यसमा आशा जाग्ने कुराहरू चाहे शिक्षाको क्षेत्रमा भन्नुहोस्, चाहे श्रमको क्षेत्रमा भन्नुहोस्, होइन, कहीँ मैले चाहिँ दिएको होइन, पर्यटनको क्षेत्रमा कहीँ देखिएन।
अह। चाहे पर्यटन कृषि कहीँ कतै छैन, भेटिएन होइन।
अब हेर्नुहोस्, हाम्रो देशको विकासको लागि हामीले उत्तर दक्षिण करिडोरलाई बढी प्राथमिकता दिन्छौँ भनेर झन्डै एक दशकदेखि अगाडिदेखि भन्दै आएका हौँ, होइन। चाहे किमानथाङको नाका होस्, चाहे हिल्साको नाका होस्, चाहे अब यता कोदारीको नाका होस्, होइन, चाहे सुदूरपश्चिममा अब अहिले राज्यले प्राथमिकता त राखेको छैन, होइन, ताक्लाकोट नाका उरेलेक हुँदै बझाङको ताक्लाकोटसम्म पुग्ने सडकको लागि।
अँ।
अब ती सडकहरूको हामीले घोषणा त गऱ्यौँ, ती सडकहरूको अवस्था के छ? राज्य नाजवाब छ। कहिले वनको कुरा हुन्छ, कहिले इआईको कुरा हुन्छ, कहिले आइएको कुरा हुन्छ, होइन। आजभन्दा 16-17 वर्ष अगाडिदेखि जब त्यो ट्र्याकहरू ओपन गर्नको लागि प्रयासहरू भइरहेका छन्, त्यो अहिले 16-17 वर्षसम्म पनि हाम्रो ट्र्याकहरू खुलिएका छैनन्।
16-17 वर्षसम्म ठप्प।
17 वर्षदेखि हो। गत वर्षको सरकारले नीति तथा कार्यक्रम ल्यायो, त्यहाँ दुई तिनवटा एउटा महत्त्वपूर्ण कुरा ल्याएको थियो कि हामीसँग सङ्घीयतामा गइसकेपछि 7वटा प्रदेश छ, होइन, 77 जिल्ला छ, 753 पालिका छ, 6743 हाम्रा वडा छन्, होइन। त्यसलाई आधार मानेर हामीले विकास र निर्माणका गतिलाई अगाडि बढाउनु पर्ने हुन्छ। र हामीले त्यति बेला के भन्यौँ भन्दाखेरि जस्तै कोशीलाई के प्रायोरिटीमा राख्ने, होइन, मधेसलाई के प्राथमिकतामा राख्ने, कहीँ हामीले ठुल्ठुला उद्योग धन्दालाई, व्यवसायलाई प्राथमिकता राखेका छौँ, कहीँ लघु उद्योगहरूलाई प्राथमिकता राखेका छौँ, कहीँ हामीले पर्यटकीय क्षेत्रको विकासको लागि भनेर राज्यले एउटा प्राथमिकता तोकेको छ। र मेरै जिल्ला, मेरै प्रदेशमा सुदूरपश्चिमलाई पनि अब धार्मिक पर्यटकीय हब्सको रूपमा हामीले प्रयोग गर्ने भन्ने छ। हामीले लगानी त गऱ्यौँ, भौतिक संरचना हामी लगानी किन गर्छौँ?
हजुर।
त्यसको आउटपुट ल्याउनको लागि, होइन? त्यसले केही त दिनु पऱ्यो नि त भोलि।
हो।
जस्तै सुदूरपश्चिमको टिकापुरबाट हामी चिनको नाका उरेलेको हुँदै ताकालाकोटसम्म बाटो किन काट्दैछौँ त? त्यो बिचमा थुप्रै हाम्रा धार्मिक धरोहरहरू छन्, त्यहाँ बडी मालिका त्यहीँ छ, होइन?
हो हो, चर्चित बडी मालिका।
बैद्यनाथ हो, चार धाम मध्येको एक धाम बैद्यनाथ क्षेत्र त्यहीँ छ, उग्रतारा त्यहीँ छ, होइन? डिलासैनी, निलासैनी, त्यसपछि के अरे यता होइन, अनि मालिकार्जुन, होइन, सुरमा लगायतका थुप्रै शक्तिपीठहरू त्यो क्षेत्रमा छन्, होइन?
हजुर।
त्यो
तर प्रचार प्रसारको अभाव छ त्यहाँ।
शक्तिपीठहरूको प्रचार मात्र गऱ्यौँ भने छिमेकी नजिकको हाम्रो छिमेकी राष्ट्र भारतको बिहार, उत्तर प्रदेशमा अधिकांश धर्म के अरे हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ।
हेर्नुहोस् त, कुम्भ मेला लगाएर भारतले कति पैसा उठायो, हेर्नुहोस् त।
हो, कति गऱ्यो भने त सिङ्गो राज्य लाग्यो हेर्नुहोस्, होइन? गत वर्ष मात्र मेरो नेतृत्वमा हो कति लागेन, नेपालबाट पनि लाखौँ लाख मान्छेहरू गयौँ नि।
नेपाली पनि लागे उसलाई सफल बनाउनलाई, कति गए हेर्नुहोस् त।
यही 144 वर्षमा लागेको हो त्यो कुम्भ मेला भनेको भारतको गयामा 144 वर्षपछि उहाँहरूले लगाउनु भयो।
हजुर।
राज्य पुरै प्रचार प्रसारमा जुट्यो, होइन? राज्यले थुप्रै लगानी गर्यो, साधु सन्तहरूदेखि मठ मन्दिरका मठाधीश सबै त्यसमा लागे।
हो
गत वर्ष मात्र हामीले पशुपतिमा पनि कोटी होम लगायौँ।
हो।
त्योभन्दा अलि अगाडि मेरै नेतृत्वमा अछाम जिल्लामा पनि हामीले कोटी होम लगायौँ, होइन? त्यो कोटी होम लगाउँदाखेरि खै त राज्यको लगानी? मैले सरकारसँग मागेँ, अहिले त प्राथमिकता दिउँ, प्रचार गर्नु त परै जाओस्, होइन, अलिकता सहयोग गर्नु त परै जाओस्, राज्यले त्यो प्राथमिकता राखेन, होइन?
हल्ला खल्ला खोइ त हुनु पर्यो, सबैले थाहा हुनु पर्यो।
त्यो उद्घाटन गर्ने कार्यक्रममा राष्ट्रपति महोदयलाई अब बल्ल बल्ल हामीले लिन सफल भयौँ। तर ती ठाउँहरूलाई हामीले बनाएको भए, किनकि हेर्नुहोस् पूर्णागिरी मेला लाग्छ भारतको उत्तराखण्डमा एउटा पूर्णागिरी भन्ने छ गड्डा चौकीको नजिकै। त्यो पूर्णागिरी दर्शन गरी आइसकेपछि यता नेपालको एरियामा गड्डा चौकीमा सिद्ध बाबाको मन्दिर छ, होइन? पूर्णागिरीको दर्शन गरेर आएपछि अब सिद्ध बाबाको दर्शन गर्न अनिवार्य बनाइएको छ। 3 महिना मात्र त्यहाँ मान्छेको मोबिलिटी हुन्छ, होइन? त्यो 3 महिनामा मलाई लाग्छ लाखौँ लाख भारतीय पर्यटकहरूले त्यहाँ दर्शन गर्छ, अनि कति ठुलो बिजनेस हुन्छ होला।
हेर्नुहोस् त, हाम्रो कार्यक्रममा यस्ता कार्यक्रम आउनुपर्ने हो त, निषेध ती क्षेत्रहरूलाई उत्थान गर्नको लागि।
यस्ता कार्यक्रममा आउनु पर्यो। हो। अब सुदूरपश्चिमलाई धार्मिक पर्यटकीय क्षेत्रको हब्स बनाउने भन्ने बित्तिकै यो एक वर्षमा राज्यले के गर्यो त?
हेर्नुहोस् त।
खप्तड पर्यटकीय क्षेत्रमा केही गर्यो? हामी प्राइभेट रूपमा हामी सबै लागेर गत वर्ष रामदेवलाई त्यहाँ ल्यायौँ, होइन?
हजुर
एउटा त्यो ठाउँको चिनारी गराउनको लागि पनि हामीले एउटा कार्यक्रम ल्यायौँ, प्रधानमन्त्रीज्यू पनि त्यहाँ जानुभएको थियो।
हजुर,
र अब यतातिर हामीले सेती लोकमार्गलाई उत्तर दक्षिण कोरिडोर जोड्नको लागि हाम्रो उद्देश्य त त्यही हो नि त, होइन? धार्मिक पर्यटकीय क्षेत्रहरूलाई
प्रवर्धन गर्ने, प्रचार गर्ने, विकास गर्ने।
प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने र अब धर्म बिरुवाहरूलाई धार्मिक क्षेत्रमा आस्थावान श्रद्धालुहरूलाई त्यो क्षेत्रमा ल्याउने।
हजुर।
मान्छेको मात्र मोबिलिटी भयो भनेदेखि त अनि पुँजीको मोबिलिटी हुँदैन र, होइन?
ओ हो, सहभागिता पनि ठुलो कुरा देखियो क्या अहिले त।
पुँजीको पहिचान हुन्छ देखिन्छ।
पहिले सहभागिता गराउन सक्नु पर्यो।
त्यसैले यस्तो कुरामा राज्यले ध्यान दिँदैन। त्यसैले पुँजीको निर्माण त हो यस्तै कुराहरूमा राज्यले भनौँ न, भारतको हेर्नु न, एक वर्षको तलब एक्स्ट्रा दिन्छ भारतले, जनप्रतिनिधिदेखि लिएर कर्मचारी सबैलाई।
हेर्नुहोस् त, भारतले फनफनी घुमाछ, धार्मिक पर्यटकहरू कति लिइरहेछ।
त्यो एक वर्षमा उनीहरूले त्यो तलब आफ्नै देशभित्रको पर्यटकीय क्षेत्रमा घुम्नुपर्ने हुन्छ, आफ्नै देशभित्रको।
हेर्नुहोस् त, तपाईँ पनि मान्यजी हुन्छ, त्यो नियम छ त, आफै नियम बन्ने ठाउँमा हुनुहुन्छ।
हेर्नु त, ए होइन, हो एकातिर होइन, एकातिर राज्यले दियो, अर्कोतिर ल्यायो, होइन?
हेर्नुहोस् त,
कति परिचालन गरे त उनीहरूले, के अरे सक्रिय प्रणालीको रूपमा उनीहरूले अर्थतन्त्रको विकास गरे।
हाम्रो पनि एकताका त माथिबाट घुम्ने अभियान त एउटा ल्याएको थियो नि सरकारले, होइन?
ल्याउँछ, भन्छ, अब त्यसलाई कार्यान्वयन गर्दैन, के गर्नुहुन्छ?
सरकारको एउटा नियम थियो नि त, हप्तामा एकपल्ट घुम्नुपर्ने, देश घुम्नुपर्ने
अब भन्ने गर्ने भन्ने मात्र हो, गर्दैन, के गर्नुहुन्छ?
छैन है।
अलि राज्यले प्राथमिकता दियो, जहाँबाट हाम्रो पुँजी निर्माण हुन्छ त्यस्ता कुरामा ध्यान दिउँ भनेको क्या हाम्रो। त्यसरी पुँजी निर्माण हुने कुरामा यो सरकार चुकेको छ, नीति तथा कार्यक्रम चुकेको छ, कहीँ केही पनि छैन। अर्को कुरा पुँजीको, अब पुँजी निर्माणको कुरा त अब उद्योग धन्दा आदि इत्यादि हामीले खोल्यौँ भनेदेखि यस्तै खालका उत्पादनमूलक काममा हामीले लाग्यौँ भने पुँजीको निर्माण हुने हो।
हजुर। हो, नयाँ गन्तव्य खोज्न सक्छौँ।
त्यसपछि भएको पुँजी पनि परिचालन भएको छैन।
ओ ओ हेर्नुहोस् त,
30 खरब ब्याङ्कमा एउटा लिक्विड मनी अड्केको छ। पैसा त्यत्तिकै थन्क्याएर त त्यसले रिटर्न त दिँदैन होइन।
जनतालाई पनि पैसा दिँदैन फेरि, हेर्नुहोस् न।
अब यहाँका ठुल्ठुला ठुल्ठुला व्यापारीहरूलाई त अरबौँ रुपियाँ छ लोन, 5 अरब 6 अरब लोन छ, तिनीहरू कहाँ छन् भागेका छन् थाहा छैन। तर 2-4 लाख रुपियाँ 5-7 लाख रुपियाँ लोन लिने जो दाजुभाइहरू हुन्छन् उनलाई यति सताएको छ कि हेर्नुहोस्, कैयौँ मान्छे घर लिलाम हुने डर छ, कैयौँ मान्छे दैनिक त्यो ब्याङ्कको ब्याज को लागि, दैनिक किस्ताको लागि एकै दिनमा 4-5 वटा फोन आउँछ, मान्छेहरू वाक्क दिक्क छन्।
घर लिलाम हुनेदेखि लिएर धेरै कुरा छ।
त त्यसैले के हुन्छ भने मान्छेमा उत्साह जागोस् न, उत्साह जागेन पुँजी परिचालन हुन्छ होइन। अनि अब त्यत्रो त्यो 30 खर्ब लिक्विड मनीलाई हामीले त्यत्तिकै थन्क्याएर राखेर अनि त्यसले केही दिने हो र? त्यो त्यत्तिकै थन्किरहने हो। अब तेस्रो कुरा भनेको पुँजी पलायन हुनबाट जोगाउने पनि हो। अब हामी कहाँ झन्डै झन्डै 1,10,000, करिब करिब 1,10,000 भारतमा जानेहरू प्रायः जसो एनओसी लिँदैन, नो अब्जेक्सन सर्टिफिकेट लिँदैन। र युरोप, अस्ट्रेलिया, अफ्रिका लगायतका युरोतिर जाने युवाहरूले नो अब्जेक्सन सर्टिफिकेट लिन्छन् पढाइमा जानेहरूले। र गत वर्षको मात्र डाटा हेर्ने हो भने एक महिनामा झन्डै झन्डै 12 अरब रुपियाँ हाम्रो बाहिर गएको छ, 12 अरब रुपियाँ।
12 अरब।
त्यो त एउटा शिक्षाको क्षेत्रमा भयो, अरू क्षेत्रमा त कति पुँजी
हो हो हो,
के अरे हाम्रो पलायन भयो होला। त्यो पलायन भएको पुँजीलाई हामी यहाँ किन राख्न सक्दैनौँ होइन? जस्तै हिजो पोलिसी आउनु पऱ्यो, ल हिजो पनि देखिहाल्नु भयो नि त, त्यही त।
त्यो खालको पोलिसी आउनु पर्यो, नीति आउनु पर्यो। हामी नीति ल्याउँछौँ, कस्तो नीति ल्याउँछौँ त हेर्नुहोस् त।
अब हिजो देख्नुभयो होला नि त, हिजो पनि संसदमा कुरा उठेन आइपिएल सम्बन्धमा होइन?
ओ
आइपिओ प्रकार निष्कासन गर्नको लागि पनि 5%देखि 7%को बार्गेनिङ चलेर के, कमिसन चलेर के, जबकि उनीहरूले 23 अरब, 35 अरब, 60 अरब कलेक्सन गरेर अनि त्यो प्रोजेक्टलाई अगाडि लन्च गर्ने कुरामा उनीहरू अगाडि बढेका थिए होइन, उद्योग व्यवसायहरू।
कमिसन हेर्नुहोस् त। ओ ओ
अब धितो बोर्डले त्यसलाई रोकिदिए अरे होइन, बार्गेनिङ गरे अरे। जहाँ पनि कमिसन, जहाँ पनि दलाली तन्त्र चल्ने हो भने अनि लगानी क्षेत्रमा लाग्ने दाजुभाइहरू जोसँग दुःख सुख गरेर एउटा पुँजी छ, जस्तै गैर आवासीय नेपालीहरूसँग पनि पुँजी छ, त्यो पुँजीलाई त्यहाँ लगाउने वातावरण बनाउनु पऱ्यो नि त।
ओ
जताततै पनि कमिसनका खेल हुने हो भनेदेखि त्यो पुँजी परिचालन हुन्छ त।
नीति त्यस्तै झन्झटिला बन्ने, कानुन त्यस्तै बन्ने, हेर्नुहोस् त।
झन् स्टेप स्टेपमा मान्छेहरूलाई दुःख दिने गर्छ। एकजना अस्ति यहाँको अब मिडिया मार्फत भनिहालौँ, एकजना साथीसँग भेट भएको थियो, एउटा उद्योग दर्ता गर्न खोज्यो उहाँले, एउटा संस्था दर्ता गर्न खोज्यो। अनि कम्पनी रजिस्ट्रारको कार्यालयमा जाँदाखेरि यो नामको संस्था दर्ता भइसक्यो भनेछन् होइन। पछि उहाँले दलाललाई लगाएछन्, 5-10 हजार खर्च गरेछन्, त्यो तुरुन्त त्यही नामबाट भयो। त्यो एउटा सामान्य एउटा उदाहरण मात्र हो त्यो कि मैले, किन हामी त जनतासँग प्रत्यक्ष जोडिएका हुन्छौँ, व्यवसायसँग जोडिएका हुन्छौँ, सबै जनतासँग, सबै हो
होइन, गरी खाने वातावरण बनाइदिनु पर्यो, लगानीको वातावरण हुनु पर्यो, नेपालमै बस्ने वातावरण गरिदिनु पर्यो।
एकदमै एकदमै। अब प्रधानमन्त्रीज्यूसँग पनि अस्ति हामीले गएका थियौँ कि प्रधानमन्त्रीज्यूले पनि यही भन्नुभएको थियो कि होइन, यति व्यथिति बढ्यो कि, यति दलाली तन्त्र बढ्यो कि, यति घुसखोरी तन्त्र बढ्यो कि यो नियन्त्रणै गर्न नसकिने हो भन्ने प्रधानमन्त्रीको उल्टो हामीसँग गुनासो थियो।
हजुर। ओहो।
भनेपछि राज्य कहाँ छ, राज्य के गर्दैछ, राज्य कसरी चलेको छ भन्ने कुरा त हामीले यी कुराहरूबाट थाहा पाउनु पऱ्यो नि त होइन।
यस्ता नीति तथा कार्यक्रमले पनि हाम्रा यी बल्झिएका समस्यालाई तलाउन नसक्ने भयो है।
सकेन। त्यति मात्र होइन, सुशासनको रटान दिएको छ। प्रधानमन्त्रीज्यू आइसकेपछि म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेको सहन्न पनि म रात दिन भनिरहनु भएको छ। त्यो भनिरहने कुरा कि व्यवहारमा देखिरहने कुरा हो त होइन। हिजो मात्र यहाँले देख्नुभयो होला नि त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राईले बोल्नु भएको छ त, हामीले कैयौँ विदेशमा नेपालको पुँजी पलायन भएको छ होइन।
हो, प्रेम कुमार राईले बोल्नु भएको छ। हो, सिङ्गापुरका कुरा गर्नु, अमेरिका कुरा, युकेका कुरा गर्नु भएको छ।
अनि यहाँ भ्रष्टाचार गरेको पुँजी अमेरिका छ, सिङ्गापुर छ होइन, स्विजरल्यान्ड छ, थुप्रै देशहरूमा त्यो पुँजी छ। तर त्यो पुँजीलाई हामी ल्याउन सक्छौँ। त्यो बाहिर रहेको जो पुँजी हो, जो दुई नम्बरी धन्दाबाट कमाएको, त्यसलाई हामी भित्र ल्याउन चाहन्छु। तर सरकारले चासो देखाउनु पऱ्यो नि, सरकारले सहयोग गरिरहेको छैन, सरकारले चासो दिइरहेको छैन भन्नुको अर्थ अनि सरकारले रात दिन खालि के अरे समृद्धिको नारा खालि सुशासनको नारा घन्काएर के अर्थ भने अब त राज्यका निकायहरू पनि बोल्न थाले नि त।
समृद्धिको नारा घन्कायो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि एउटा निकाय हो नि त, थाहै आएको हो नि त, त्यसको प्रमुखले बोल्नु भनेको त महत्त्वपूर्ण विषय होइन।
कहिलेसम्म? हो हो,
अनि हामी सुशासन सुशासन भन्नुभन्दा हामी मोदी स्टाइलमा चल्न खोज्ने, ट्रम्प स्टाइलमा चल्न खोज्ने, तर काम भनेको होइन अब दुई पैसाको गर्न नसक्ने, अर्काको स्टाइल मात्र चोरेर हुन्छ, त्यो मुखको स्टाइल होइन ले मात्र बोलेर मात्र स्टाइल चोरेर त हुँदैन नि त। देख्नु भएन, देख्नु भएन छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीजीले होइन, त्यहाँका प्रधानमन्त्रीज्यूले आउने बित्तिकै पहिलोपटक उहाँ आउनुभयो, पहिलोपटक एउटा प्रधानमन्त्रीको रूपमा आउनुभयो, संसदमा पनि पहिलोचोटि आउनुभएको थियो।
सधैँ रिबन काटेर पनि पुग्दैन हामीलाई।
उहाँले आउने बित्तिकै के गर्नुभयो, 500 र 1000का नोट ब्यान्ड गरिदिनु भयो होइन। कैयौँ कालो बजारीहरूले आत्महत्या गरे, कैयौँ बोराका बोरा पैसाहरू के अरे फोहोरको डुङ्गरमा पाइए, भेटाइए। हो, हामी पनि गरौँ नि त, 500 र 1000को नोट ब्यान्ड गरिदिउँ त, कालो धन त आइहाल्छ नि, आधाभन्दा बढी कालो धन त्यहीँबाट आउँछ। अनि त्यसपछि बाहिर गएको पुँजी कहाँ गयो त? त्यो पुँजीलाई बाहिर भित्र्याउने प्रयास गरौँ न, जो जोसुकै होस्, किनकि जो सत्तामा छन्, जो पहिलो प्रधानमन्त्री महत्त्वपूर्ण जिम्मेवारी बसेका छन्, उनीहरूका वरिपरिका मान्छेहरूले त्यो गरिरहेका छन्। नभए के को डर?
अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीलाई होइन त्यो गर्नलाई के को अप्ठ्यारो भने साँच्चै हामी सुशासन दिन्छौँ भने त्यो गर्दा भइगयो नि,
फेरि दुई ठुला दल छ, कसैले रोक्न पनि सक्दैन, छेक्न सक्दैन होइन।
कसैले रोक्नै सक्ने होइन। हामी साना दलले भनेर के हुने हो?
त्यही त,
हामीले नगरेर, हामी नगरेर किन भन्छौँ र होइन?
शक्ति छ, सबै कुरा छ नि त होइन।
पहिला त आफैबाट सुरु गर्नु पर्यो।
अँ
मैले सुनेको बिहार र उत्तर प्रदेशमा भारतको अत्यन्त गुन्डागिरी हुन्थ्यो, डकैती हुन्थ्यो। फुलनदेवीका कहानी त्यहीँ आए, झाँसीकी रानीका कहानी त्यहीँ आए।
अँ अँ ओ हो।
हामीले त फिल्म पनि हेरेका हुने, रियल कहानीमा, वास्तविक कहानीमा आधारित भएर ती फिल्महरू हामीले हेरेका थियौँ। मान्छेको जीवन के हो, समाजमा के भइरहेको छ भन्ने घटना, घटित घटनाहरूको एउटा फेरिस्ती ती फिल्महरूमा दिएको थियो। अब पछि बिहारका मुख्यमन्त्री नीतिश कुमार आए, अनि यता पनि आदित्य जी आउनुभयो, त्यसपछि अरू अरू आए र उहाँले सबभन्दा पहिला गुन्डा बदमासी गर्ने, कालोबजारिया गर्ने, दलाली गर्ने र कमिसनखोरबाट उहाँहरूले आफ्नो एक्सन सुरु गर्नुभयो। अहिले बिहार हेर्नुहोस् त, पहिलाको बिहार जस्तो छैन नि विकास। अहिले त विकास र समृद्धिको बिहार छ, धेरै त भएको छैन नि त।
फेरि कृषिबाटै समृद्धि आएको छ क्या हरेक मुलुकमा।
हो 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 5-10 वर्षमै उनीहरूले गरे नि त।
चिनमै हेर्नुहोस् त, कृषिबाटै समृद्धि आएको छ। अमेरिकाको कुरा गरौँ, कृषिमा कति हाम्रा नेपालीहरू गएका छन् काम गर्नलाई।
हो, गत वर्ष मात्र म चिनमा गएको थिएँ होइन, जेठ 29 गते गएको थिएँ, 11 गते असाढमा फर्किएको थिएँ।
हजुर।
त्यो चिन जाँदाखेरि हामीले तिनवटा कुरा देखाएको थियो कि एक त उनीहरूले सुशासनलाई कसरी हेरेका छन्, सिद्धान्त त सैद्धान्तिक रूपमा त्यो कुराहरू उनीहरूले प्रस्तुत गरेका थिए।
अँ
दोस्रो कुरा उनीहरूले के गरेका थिए भन्दा उद्योग धन्दालाई कसरी प्रश्रय दिएका छन् होइन, मल्टिपर्पज उद्योगहरू, एउटै र मेटेरियल्सबाट विभिन्न उद्योगहरू सञ्चालन गर्ने, त्यो कुरालाई पनि उनीहरूले देखाए।
अँ
तेस्रो कुरा भनेको जनताको बिचमा घनीभूत उनीहरू कसरी गए होइन, कृषि क्रान्ति उनीहरूले कसरी ल्याए होइन, जहाँ जे कुरा उत्पादन हुने हो त्यसमा घनीभूत ढङ्गले लाग्ने होइन, छरिरहेको बस्ती हो आत्मनिर्भरका कुराहरू।
औ औ आत्मनिर्भरका कुराहरू।
बिहान 7 बजे त्यहाँको गाउँ बस्तीमा जानु भने किसान भेटिँदैन, उनीहरू खेतमा गएका हुन्छ, एक आठजना पनि गाउँ खालीका खाली हुन्छ होइन, एक आठजना भेटिए नभए सबै किसानहरू खेतीमा छन्।
हेर्नुहोस् त,
एउटा आरुको दानालाई पनि उनीहरूले खोल लगाइदिएका छन्, कति संरक्षण गरेका छन् हेर्नुहोस् त, कृषिलाई कति प्राथमिकता दिएका होलान्।
हेर्नुहोस् त, कति मेहनत गरेका छन्।
हामी त खालि नाराको नारा भनेका छौँ, कुनै होइन होइन पुरानो भइसक्यो
नारा त त्यो पुरानो भइसक्यो, नयाँ नारा फेरि आउने क्रम जारी छ। यस्ता नारा त धेरै आए।
होइन होइन। कुनै पनि देश अग्रगतिमा जान्छ, अधोगतिभन्दा अग्रगतिमा जान्छ होइन। देशको क्यारेक्टर त त्यो हो नि, देशले के क्यारेक्टर बोक्नुपर्छ, राज्य सत्ताले के क्यारेक्टर बोकाउनुपर्छ भन्दाखेरि देश जहिले पनि अग्रगतिको दिशातिर अगाडि बढेको हुन्छ होइन।
तर हामी ओह्रालो लागिरहेका छौँ होइन, दिन प्रतिदिन।
चाहे प्रविधिको क्षेत्रमा, चाहे किसानको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे प्रविधिको क्षेत्रमा होस्। हामी कुनै बेला अब धान, गहुँ, कोदो, फापर होइन र तेलहन भनौँ न निर्यात गर्ने देशका नागरिकहरू आज हामीले अदुवा, लसुन, प्याज आज हामी दैनिक आयात गरिरहेका छौँ होइन।
अदुवा, लसुन, प्याज हेर्नु त, खोर्सानी सबै कुरा, धनियाँहरू
आज पाकिस्तान र भारतको लडाइँ भइरहेको छ, यसले कस्तो अप्ठ्यारो गर्छ होला।
हेर्नुहोस् त।
युक्रेन र हो अप्ठ्यारो स्थितिमा छ।
नेपाल त बिचमा, नेपाल कति अप्ठ्यारोमा हुन्छ नि त
युक्रेन र रसियाको लडाइँ भयो, त्यो लडाइँले गर्दाखेरि कति महँगी बढ्यो, रात रात 2 गुणा, दिन 2 गुणा, रात 4 गुणा हो।
होइन। सुनदेखि लिएर नुनदेखि लिएर कतिको महँग्यो हेर्नुहोस् त।
अब सुनको मूल्य हेर्नुहोस् त, गत वर्ष मात्र 1 लाख थियो यति बेला, अहिले सुनको मूल्य झन्डै झन्डै 2 लाख पुगिसक्यो होइन।
अहिले 2 लाख पुगिसक्यो हो, 97 98 पुगिसक्यो।
भनिसक्यो कहाँ पुग्दैछ भाउ। अब पाकिस्तान र नहोस् हामी कामना गर्न चाहन्छौँ, दुइटै हाम्रा छिमेकी देश हुन् र सार्क राष्ट्र,
तर धेरैले ज्यान गुमाइसकेका छन्।
सार्क देशको एउटा अध्यक्ष राष्ट्रको हैसियतले पनि हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि मित्र राष्ट्रको बिचमा, किनकि भारत पनि सार्क राष्ट्रभित्र छ होइन, अनि के अरे पाकिस्तान पनि सार्क राष्ट्रभित्र छ, हामी एक आपसमा द्वन्द्व नगरौँ, नलडौँ र दुवै देशका नागरिकहरूको शान्तिको चाहनालाई हामी मर्न नदिउँ, शान्तिको चाहनामाथि तुषारपात नगरौँ।
शान्ति चाहन्छ नेपाल पनि होइन।
हामी दुइटै देशका सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ। अब युद्ध भइहाल्यो भने के गर्ने? भोलि दशौँ लाखभन्दा बढी मान्छे इन्डियामा छ हेर्नुहोस्, शैक्षिक क्षेत्रमा हजारौँ हजार विद्यार्थी छन्, युवा त्यत्तिकै छन्, व्यवसाय र पेसा गर्ने मान्छे त्यत्तिकै छन्, सिमाना हाम्रो खुल्ला छ।
ओ हो हो हो
अनि त्यसको असर भोलि साँच्चीको पर्ने हो भनेदेखि दैनिक उपभोग्य सामग्रीहरूमा कतिको असर पर्ला, आवजातमा कतिको असर पर्ला, बिजनेस व्यवसायमा कतिको असर पर्ला, शैक्षिक क्षेत्रमा कतिको असर पर्ला। त त्यसको लागि त अहिलेदेखि नै हामीले तयारी गर्नु पऱ्यो नि त।
हो संरचनाको हुनु पर्यो, संयमित बन्नु पर्यो नेपाल सरकार, परराष्ट्र मन्त्रालयमा संयमित हुनु पर्यो यस्ता कुरामा होइन।
अहिले एकदम
राजदूतहरू
अहिलेसम्म एउटा सरकारको तर्फबाट आधिकारिक जवाब आएको छैन, देखिहाल्नु भने त अहिलेसम्म आएको छैन नि।
यो विषयमा।
सत्तासीन पार्टीका कुनै एउटा पक्षले एउटा बोलेको छ, अर्को पक्षले एउटा बोलेको छ, कङ्ग्रेस र एमालेको आफ्नो खालको मूल्याङ्कन छ, तर समग्र राष्ट्रको तर्फबाट सरकारले बोल्नु पर्यो नि त। के बोल्ने त सरकारले? होइन, हामी असंलग्न परराष्ट्र नीति, हाम्रो सन्तुलन परराष्ट्र नीतिलाई हामीले अङ्गीकार गरेका छौँ।
त्यसमा रहेर हामीले केही कुरा त बोल्नु पऱ्यो नि त, त्यो अहिलेसम्म बोलेको छैन। भनेपछि अनि प्रतिपक्षलाई हप्काउनुको लागि, जनताको ढाड सेक्नुको लागि, होइन, पेसागत समुदायहरूले राखेका मागहरू नसुनेर उनीहरूका आन्दोलन दबाउनुको लागि चाहिँ हामी दुई तिहाईको सरकार, बलियो सरकार, जब्बर सरकार भनेर धाक लगाउने, तर जनताका दैनन्दिन र जनताका सरोकारका विषयहरूमा सरकार केही पनि नबोल्ने हो भने अनि सरकार छ भन्ने अनुभूति त गर्नु भएन नि त, कसले गर्छ त?
त्यसमा पनि नेपालमा मात्र होइन, विदेश पनि चुनौती बन्दै गएको छ।
एकदम एकदम
अमेरिकाले होइन त डोनाल्ड ट्रम्पले कसरी नेपाललाई खेदिरहेका छन्, कति कुराहरू समाचारहरू आइरहेका छन्, हेर्नुहोस्।
सबै यो सहयोगै रोकिदियो नि त, होइन, जम्मै झुटो हो भनिदियो नि त, ठग हो भनिदियो नि त।
हेर्नु त।
एउटा शक्तिशाली राष्ट्रको प्रमुखले होइन नेपालमा जे जति लगानी भएको छ सब यो ठगी हो भनेर भनिदिएको छ नि त। यसबारे त हामीले गम्भीर पाठ सिक्नु पऱ्यो कि परेन? हामी ठग होइनौँ भन्ने प्रमाण देखाउनु पऱ्यो कि परेन? कहाँ ठगी भयो त्यसको अनुसन्धान गर्नु पऱ्यो कि परेन? कहाँ ठगी धन्दाहरू चलेका छन्, कहाँ कमिसन धन्दाहरू चलेका छन्, के कारणले हामी ठगीको एउटा आरोप लगाउन हामीलाई बाध्य हो त्यो सरकारले भन्ने कुरामा हाम्रो चासो जानु पऱ्यो कि परेन?
प्रतिष्ठामाथि यति धेरै आरोप लाग्दा पनि चुप लागेर बस्नु कारण चाहिँ के रहेछ त?
आफ्नो इज्जत र प्रतिष्ठा नसम्झेर हो कि होइन, या जवाब दिन नसकेर हो कि?
हेर्नुहोस् त।
कुटनीति भन्दा त कुटनीति हुन्छ नि, देश सानो हुन्छ ठुलो हुन्छ, भूगोलको हिसाबले जनसङ्ख्याको हिसाबले ठुलो देश होला, तर
हो, त्यो सबै विभाग छ हाम्रो, त्यो पनि किन हामी गर्न सकिरहेका छैनौँ, किन कमजोर बनिरहेका छौँ?
कुनै बेला हेर्नुहोस् न, बैठक कोठाबाट सुरु भएको हाम्रो विदेश नीति होइन मन्सीखाना हुँदै परराष्ट्र मन्त्रालयसम्म पुग्यो र महाशक्ति राष्ट्रहरूको बिचमा ठुला ठुला कन्ट्राडिक्सनहरू आए, विवादहरू आए।
हजुर।
त्यो विवाद आउँदाखेरि पनि नेपालको कुटनीतिलाई अब्बल दर्जाको रूपमा उनीहरूले राखेका थिए र नेपालको कुटनीतिक क्षेत्रलाई उनीहरूले सम्मान गर्थे र ती देशहरूको द्वन्द्वलाई समाधान गर्नको लागि नेपालको कुटनीतिको प्रयोग हुन्थ्यो कुनै बेला। आज त्यो अवस्था छ कि छैन? हाम्रो कुटनीतिक निकाय त्यो हैसियतमा छ कि छैन? कुटनीतिक क्षेत्रलाई त्यो हैसियतमा हामीले राख्न सकेका छौँ कि छैन? त्यो कुरामा त जानु पर्यो नि त, होइन?
संसदमा यी विषयमा बहस छलफल चलिरहेछ नि होइन?
चलिराखेको छ सबैले अहिले।
भारत र पाकिस्तानको युद्धदेखि लिएर नेपालमा बार्गेनको कुरा हेर्नुहोस् त, फेरि गभर्नर नियुक्ति पनि हुन सकेको छैन, लामो समय भइसक्यो रोकिया छ।
होइन, त्यस्तो त सजिँदै त्यस्तो त कति छ कति छ, होइन?
यसमा के छ यो? यो देखेका?
अब कुनै पनि एउटा बहालवाला पदाधिकारी को म्याद सिद्धिनुभन्दा अगाडि उसको अवधि हुन्छ नि त, समयावधि सिद्धिनुभन्दा एक महिना अगाडि नियुक्ति गर्ने चलन छ, होइन?
हजुर।
जस्तै सेना प्रमुख एक महिना अगाडि बिदा बस्छन्, योभन्दा अगाडि नेपाल प्रहरी प्रमुख पनि एक महिना अगाडि बिदा बस्थे। त्यस्तै गरी अन्य क्षेत्रमा पनि त्यस्तै थियो र गभर्नरको क्षेत्रमा पनि त्यस्तै थियो। अब राष्ट्र ब्याङ्क जस्तो के अरे वित्तीय क्षेत्रलाई नियमन गर्ने निकाय, मौद्रिक नीति तयार गर्ने निकाय, जो एउटा देशको महत्त्वपूर्ण आर्थिक पाटोलाई होइन सबल दुर्बल कस्तो बनाउने र देशको अवस्था कुन दिशातिर गइरहेको छ, कुन दिशातिर लैजाने भन्ने कुराको मुख्य काम गर्ने निकायको रूपमा रहेको राष्ट्र ब्याङ्कको हामीले नेतृत्व ल्याउन सकेका छैन, होइन?
हेर्नुहोस् त,
अब कसको ल्याउने कसको नलाउने, लडाइँ मात्रै झगडा मात्रै हामी थाहा भइराखेको छ।
काङ्ग्रेस र एमालेमाथि हानाथाप भइरहेछ। हेर्नुहोस् न,
अनि हामी ठुला दल हौँ, हामी सुशासन दिन्छौँ, कसले पत्याउने? यो त खानको लागि रहेछ त दुइटै दल मिलेका।
भागभन्डा नमिलेर यो अड्क्या होला होइन, रोक्या।
सुरुदेखि हो, अब अड्केकै त्यसैको लागि हो। कसले राष्ट्र ब्याङ्कको प्रमुखले बनाउने, गभर्नर बनाउने भन्ने कुरा पनि अड्किया हो नि। मैले सुरुमै भनेको थिएँ नि, दुईवटा दलको इन्ट्रेस्ट मिलेको छ, होइन? मिलेर खानको लागि, काले काले मिलेर खाउवाले भन्नुको लागि एउटा यो के अरे गोब्रोको घिउ बेचुवा, एउटा काठको तरवार बेचुवाको भेट भएर मित लगाए जस्तै भएको छ क्या अहिले, होइन? इन्ट्रेस्ट मिलेको छ, बदमासी गर्ने इन्ट्रेस्ट मिलेको छ, दुईवटा दलहरू मिलेका छन्, अरू केही पनि छैन, होइन?
ए
अब नेपाली काङ्ग्रेसका नेताहरूलाई भेट्न जानुहोस्, मन्त्रीहरूलाई भेट्न जानुहोस्, खतम छ, मन्त्रीको अधिकारै प्रयोग गर्न दिएको छैन भन्छ, होइन?
ए
हामी त केही पनि गर्न सक्दैनौँ भन्छ, ब्युरोक्राटलाई हाबी गर्यो भन्छ। भनेपछि त्यो हविगत भई भई किन बसिराख्ने भनाइ कि, होइन? त्यो लगन गाँठो किन बाँधिराखेका छन् त? त्यो लगन गाँठो बाँध्नुको कारण के हो त? भुटानी शरणार्थी हो?
तपाईँ मन्त्री हुँदा पनि त्यो थियो स्थिति हालत?
होइन, थिएन।
श्रम मन्त्री हुँदाखेरि ए
हामी हुँदाखेरि थिएन। प्रधानमन्त्रीज्यूले पनि हामीलाई हस्तक्षेप कुनै गर्नुभएको थिएन। राज एकदमै होइन, त्यो त व्यक्तिमा पनि भर पर्छ, होइन?
स्वतन्त्र भएर निष्पक्ष भएर काम गर्न पाउनु भएको थियो? ए
कसैले इन्ट्रेस्टमा काम गर्यो भने मान्छे स्वतन्त्र निष्पक्ष हुन सक्दैन।
हो।
कसैले अब आफ्नो इन्ट्रेस्टमा, आफ्नो इन्ट्रेस्ट केही छैन, नेसनल इन्ट्रेस्टमा काम गर्ने हो, आफ्नो विभागीय जिम्मेवारी के हो, त्यो विभागीय जिम्मेवारी अन्तर्गत के के पर्छ भन्ने कुरालाई आत्मसात गरेर काम गर्ने हो भने कसैले पनि हस्तक्षेप गर्दैन। आफ्नै इन्ट्रेस्ट र आफ्नै गलत गर्ने हो, एकदम एकदम हो हो हो।
लोभमा फस्नु भएन मन्त्रीज्यूहरू पनि होइन, आफ्नो भूमिका के हो त्यो चाहिँ बुझ्नु पर्यो होइन।
मेरो भूमिका के हो? म त राष्ट्रको मन्त्री हुँ, होइन? राष्ट्र सञ्चालन गर्नको लागि मेरो भागमा आएको जिम्मेवारीलाई मैले इमान्दारपूर्वक निर्वाह गर्नुपर्छ भन्ने उद्देश्य राख्यो भने केही समस्याहरू आउँदैनन्। अब इन्ट्रेस्टै इन्ट्रेस्टमा कसै ताने ताने, कसैको भुटानी शरणार्थीको इन्ट्रेस्ट, कसैको धितोपत्रको इन्ट्रेस्ट, कसैको के अरे यो छ नि
तर मन्त्री विवादमा तानै तानै गर्छन् हेर्नुहोस् त। श्रमकै कुरामा नि कति विवाद आयो नि त हेर्नुहोस् त, श्रम मन्त्रीकै कुराहरू धेरै आयो।
अब यो सेयर मार्केटको कुराहरू, श्रममा पनि कैयौँ त्यस्ताहरू कुराहरू आए होइन।
हो हो।
तर हुन्छ के भन्दाखेरि आफूले ठिक ढङ्गले काम गर्न सक्यो, मैले केही काम गर्नुपर्छ, म काम गर्नकै लागि आएको हुँ भन्ने उद्देश्य र भावना राख्यो भने यी समस्याहरू आउँदैन।
प्रधानमन्त्री पनि हस्तक्षेप गर्नु, दलले पनि हस्तक्षेप गर्दैन त्यसो भए।
होइन, मलाई त गरेन है, मलाई त त्यस्तो हस्तक्षेप गरेको मैले अहिलेसम्म भेटाएको छैन होइन।
देश चलेको स्टनबाजी, यो सस्तो लोकप्रियता यसैले घुमिरह हो देश अहिले भुमरीमा पर्या हो।
होइन, हामी निकै फँसिसकेका छौँ होइन।
ए
मैले अघि नै भने नि, हामी गलत कुरामा फस्यौँ, हामीलाई फसाइयो। ठुल्ठुला दलका नेताहरू जो छन् उहाँहरूका वरिपरि घुम्नेहरू निकै नै कमिसन र दलाली तन्त्रको भुमरीमा फसे। त्यहाँबाट उम्कने बित्तिकै उनीहरूलाई पनि भोलि पोल खुल्छ होइन। उनीहरूले भनेको नमानौँ भने आफ्नै पोल खोल्दैलान् भन्ने डर, उनीहरूले भनेको मानौँ राज्य संयन्त्र राज्य यस्तो अवस्थामा पुगिसक्यो भन्ने कुरालाई त वर्णन गरेको होला नि त होइन। अस्ति के अरे धितो बोर्डको प्रमुखलाई नियुक्ति गर्दाखेरि पनि त उठे होइन, कति उतार चढाव उठे होइन।
हो
सेयर मार्केटको प्रमुखलाई सिओलाई नियुक्ति गर्दाखेरि पनि आज एकजनालाई गर्यो, एकजनाको के अरे बाहिर आयो, 3-4 दिनपछि फेरि अर्काको आयो होइन।
हो
भनेपछि योभन्दा विडम्बना के हुनसक्छ? त्यति मात्र होइन सीताजी, हामीले लामो समयदेखि द्वन्द्वबाट हामीले एउटा आक्रान्त भयौँ, द्वन्द्वबाट पीडित भयौँ।
सिके अच्छा
नेपाली जनताहरू कहीँ न कहीँबाट, प्रत्येक नेपालीहरू कहीँ न कहीँ द्वन्द्वबाट प्रभावित छ भए। त्यो द्वन्द्वकालमा कोही माओवादीबाट भयो होला, कोही राज्यबाट भयो होला, कोही दोहोरो चेपोमा पऱ्यो होला। तर त्यति बेला 17,000 मान्छे त मरे नि, ती 17,000का बालबच्चाहरू पनि थियो होला नि त, उनीहरूको आश्रित घर परिवार पनि थियो होला नि त। त ती पीडितहरूलाई राहत हामीले 17 वर्षभन्दा अगाडि दिन सकेको भए उनीहरूको कमसेकम वृत्ति विकास त हुन्थ्यो नि, शैक्षिक विकास त हुन्थ्यो नि। हामी त्यो दिनबाट चुक्यौँ। एउटा हेर्नु न, के अरे बेपत्ता भएका नागरिकको छानबिन तथा मेलमिलाप आयोग गठन गर्नको लागि एउटा ऐन बनेको थियो, टिआरसी भन्ने सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन। त्यो ऐनलाई संशोधन हामीले गरेको, त्यसलाई बनाएको पनि हामीले झन्डै झन्डै एक वर्ष बितिसक्यो। एक वर्ष त्यो ऐनको एउटा मूल्य मुख्य मकसद के छ भन्दाखेरि पदाधिकारी ऐन बनिसकेपछि पदाधिकारी 2 महिनाभित्र नियुक्ति गरिसक्ने भनेको छ। आज कति भयो भन्नु त?
कोही पनि बोल्दैन हेर्नुहोस् त।
आज एक वर्ष बित्न थाल्यो।
भर्खरै प्रचण्डज्यूले त भेट्नुभयो केपी शर्मा ओलीलाई, टिआरसी कुरा त अलिकति उठ्यो भन्ने आछ, यसमा पनि षड्यन्त्र छ भन्ने कुरा हेरिरहेको छ हेर्नुहोस् त।
त्यसको अनि आफ्नो मान्छे चाहियो, आफ्नो मान्छे चाहियो, आफ्नो मान्छे किन चाहियो? स्वच्छ, निष्पक्ष र इमान्दार मान्छेलाई त पठाउन योग्य मान्छेलाई।
हजुर
के त्यो मान्छेको खास खडेरी हो त? के सबै दलालै हो नि त नेपालमा? होइन, नेपालमा पनि इमान्दार मान्छेहरू थुप्रै छ।
छन् है।
ती बिचराहरू भतभतिएका छन्, पोलिरहेका छन्। म त्यहाँ गएको भए मैले काम गर्न सक्थेँ भन्ने इच्छा शक्ति भएका मान्छेहरू पनि छन्। राजनीतिक नेतृत्वले, राज्यले दबाब नदिएको खण्डमा, राजनीतिक पार्टीहरूले दबाब नदिएको खण्डमा स्वच्छ ढङ्गले, इमान्दार ढङ्गले काम गर्ने मान्छेहरूको सङ्ख्या ठुलो छ। हेर्नुहोस् त, द्वन्द्वकालमा कति एकल महिला भए, उनीहरूका बालबालिकाको अवस्था के छ? अब त द्वन्द्वकाल पछि जन्मेको बच्चा पनि 18 वर्षको भइसक्यो होइन। जब उनीहरू जवान भइसके, उनीहरूले के अरे मताधिकारको प्रयोग गर्ने भइसके, भोलि अब 24-25 वर्षको पुग्लान्, त्यो द्वन्द्वको बारेमा उनीहरूलाई थाहै हुँदैन होइन।
मताधिकारको प्रयोग गर्ने भइसक्यो हेर्नुहोस् त। रोजगारको कुराहरू उठ्छ।
उनीहरूको जुन शैक्षिक विकास हुनुपर्थ्यो, उनीहरूको व्यक्तिगत विकास हुनुपर्थ्यो, त्यसमा त चुक्यौँ नि त हामी। त्यो सुविधा त हामीले दिन सकेनौँ नि त।
भनेपछि यी ठुला दलले पार लाउन सक्दैन मुलुकलाई, त्यसो उठाउन सक्दैन।
के पार लाग्यो त भन्नु त? त्यही गर्न सक्यो होइन।
बजेट पनि यही आधारमा आउने हो फेरि।
दुईजना आयोगको दुईटा अध्यक्षलाई नियुक्त गर्न नसक्ने सरकार अरू केही गर्ला भन्ने कल्पना गर्नुहुन्छ, त्यो त के बहसै गर्न बेकार जस्तो लाग्छ मलाई, हो कि होइन? एउटा गभर्नर नियुक्त गर्न नसक्ने सरकार, त्यो सरकारका मान्छेहरूले फुर्ती फार्ती लाएर कसले पत्याउने भने? कसैले पत्याउँछ होइन?
अब यसरी नै चल्न दिने त्यसो भए अब देश यसरी नै।
यसरी चल्दैन देश, यसरी चल्दैन जनता
तपाईँहरूसँग केही विकल्प छ त नेकपा एसँग?
होइन। किन नहुनु नि? त्यसैले त हामी एउटा आन्दोलनको बाटोमा अगाडि गइरहेका छौँ।
ए
हामीले चैत 1 गते कार्की ब्याङ्कटमा पत्रकार सम्मेलन गरेका थियौँ र हाम्रो पार्टीको महासचिव कमरेड घनश्याम भूषालले त्यहाँ आफ्नो मन्तव्य दिनुभएको थियो, आन्दोलनको कार्यक्रमको बारेमा बोल्नुभएको थियो। र यो संविधान हामीले ठुलो बलिदानी दिएर अनि बलिदानी लडाइँ लडेर नेपालको संविधान 2072 आएको। छिमेकीहरूलाई पनि दुखेको थियो होला, छिमेकीहरूको पनि चित्त बुझेको थिएन होला। यद्यपि नेपालका नेताहरूले त्यति बेला आँट र साहसका साथ आफ्नो देशको संविधान बनाउनमा ठुलो हिम्मत गरे र यो संविधान आयो होइन।
हजुर
यो संविधान आइसकेपछि हामीले जे कुराहरू गर्नु पर्थ्यो ती कुराहरू गर्न चुकेका छौँ। संविधानले स्पष्ट गाइडलाइन दिएको छ, आर्थिक विकास गर है। अबको समाज कस्तो हो त? समाजवादी समाज हो। स्वयं संविधानमा नै समाजवादको कुराहरू स्वीकारेको छ, संविधानको समाजवादको विषयलाई स्वीकार गरेको छ। समाजवाद भनेको के हो? आर्थिक रूपान्तरणका कार्यक्रम अगाडि सार्नु पर्यो, सामाजिक रूपान्तरणका कार्यक्रमहरू सार्नु पर्यो। अब देश यो पहिलाको जस्तो स्थितिमा बस्न सक्दैन, पहिलाको जस्तो दबाव स्थितिमा बस्न सक्दैन। समाजवादमा राज्य सबैको हुन्छ, सबैले सुख र शान्ति पाउँछन् होइन।
त्यो मोडलमा जानु पर्यो भन्ने हो तपाईँको निष्कर्ष।
त्यो मोडलमा जाऊ भनेर दिया हो नि त राजा, होइन, त्यही निष्कर्ष हो नि त।
अब निष्कर्ष त्यो हो तपाईँहरूको अब?
हाम्रो पार्टीको दशौँ महाधिवेशन भयो गत असाढ 17 देखि 20 सम्म हामीले दशौँ महाधिवेशन गऱ्यौँ। नेपालमा कुनै पनि पार्टीले त्यो कार्यक्रम आफ्नो महाधिवेशनबाट पारित गरेको छैन, हामीले गरेका छौँ। अबको यात्रा भनेको समाजवादको हो, अबको कार्यक्रम भनेको वैज्ञानिक समाजवादतिर अगाडि हामीले बढ्नुपर्छ भनेर हामीले तय गरेका छौँ। र त्यो कार्यक्रममा हामीले स्पष्ट भनेका छौँ समाजलाई कसरी रूपान्तरण गर्ने, आर्थिक रूपान्तरण हामीले कसरी गर्ने होइन हो, एकदमै होइन।
दलसँग जनतासँग छलफल गर्नुभयो त यो समाजवादी कार्यक्रमको विषयमा? जनता लानुभयो, देखाउनु भयो?
अस्ति देखिहाल्नु पर्दा एक हप्ता डेढ हप्तासम्म हाम्रो पार्टीको महासचिवको उपस्थितिमा सबै विज्ञहरू होइन, अर्थविदहरू होइन, त्यसपछि अरू के अरे कृषि विज्ञहरू होइन, विभिन्न प्रविधि विज्ञहरू सबैलाई राखेर हामीले अबको देशको बाटो कसरी अगाडि बढाउने, यो समाजवादको यात्रालाई हामीले कसरी तय गर्ने, समाजवादको यात्रालाई सहयोग पुग्ने गरी राज्यका सिद्धान्तहरू के हुने, राज्यका नीतिहरू के हुने, राज्यका कार्यक्रमहरू के हुने, अब त्यतातिर हामी जानु पर्यो भनेर हामीले थुप्रै थुप्रै बौद्धिक व्यक्तिहरूसँग झन्डै झन्डै 5-7 दिनसम्म सहकार्य गरेर अन्तर्क्रिया गरेका छौँ।
प्रतिक्रिया कस्तो आयो त?
सबैको अन्तर्क्रिया यही छ, राज्य नराम्रो ढङ्गले फँसेको छ, राज्य दलदलमा फँसेको छ, नव उदारवादमा फँसेको छ, दलाली तन्त्रमा फँसेको छ, दलाल नोकरशाही पुँजीवादी तन्त्रले यो देशलाई तहसनहस गरेका छन्, आम जनताका सरोकारका विषयहरू बिर्सिएका छन्, आम जनताका सरोकारका विषयहरूलाई प्राथमिकता राखिएका छैनन्।
ए डुब्यो?
त त्यसकारण अबको बाटो सबैले अङ्गीकार गर्ने बाटो भनेको समाजवाद नै हो, समाजवादी बाटो नै हो। तपाईँहरूको दल सानो होला ठुलो होला त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूले जे विचार लिनुभएको छ, जे कार्यक्रम लिनुभएको छ, उत्कृष्ट कार्यक्रम लिनुभएको छ, ढिलो होस् या चाँडो होस्, अरू राजनीतिक दलहरूले पनि यो बाटोलाई, यो कार्यक्रमलाई फलो नगरेर धर छैन भन्ने ढङ्गका प्रतिक्रियाहरू आएका छन्। र हामीले झन्डै झन्डै 4-5 पेजको एउटा
जब चाहिँ तपाईँहरूले छोड्नुभयो त्यसो भए?
होइन जबज छोडेको होइन, हामीले जबजको बारेमा पनि कहिलेकाहीँ विवाद गर्ने गरिन्छ। जनताको होइन, जनताको बहुलले जनवादको उपलब्धिले आजको यो व्यवस्था आएको।
पार्टीभित्र छ नि अन्यल।
जब जबमा टेकेर नै हामीले कम्युनिस्ट आन्दोलन यहाँसम्म पुर्याएका हौँ। कम्युनिस्ट आन्दोलन कमजोर थियो, जति बेला कम्युनिस्ट पार्टीप्रति मान्छेहरू एक खालको डर र त्रासको ढङ्गले लाग्थे होइन, कम्युनिस्ट आन्दोलनमा सरिक हुनलाई गाह्रो पर्थ्यो। तर जनताको बहुलले जनवादी कार्यक्रम 2049मा नेकपा एमालेको पाँचौँ महाधिवेशनबाट पारित भइसकेपछि यो सबैको साझा विषयवस्तु भयो र यो कार्यक्रमले स्वतन्त्रतालाई प्राथमिकता दिएको छ, मानव अधिकारलाई प्राथमिकता दिएको छ र स्वस्थ प्रतिस्पर्धालाई सबभन्दा ठुलो के अरे प्राथमिकता दिएको छ। अब हामीले त्यसैमा टेकेर त 62-63को ठुलो क्रान्ति सम्पन्न गऱ्यौँ नि त। अब जनता बोधले जनवादको उपलब्धिमाथि टेकेर नै हामीले समाजवादको
समाजवादीको आन्दोलन,
यात्रालाई तय गर्ने अगाडि बढ्यौँ हो।
यो आन्दोलन चाहिँ आजको आवश्यकता हो त्यसो भए, औचित्य छ।
होइन, आन्दोलन भनेको हामीले कुनै ढुङ्गामुढा गरेर कुनै बार रेलिङ भत्काएर यो होइन, यस्तो आन्दोलन होइन।
यो अहिले बाहिर देखिया छ नि राप्रपाको आन्दोलन। ए
हाम्रो आन्दोलन त के हो भन्दाखेरि हामीले सबभन्दा पहिला त घोषणा गऱ्यौँ, हामीले समाजवादी यात्रालाई तय गर्नको लागि हाम्रो ब्यानर नारा के बनायौँ त?
देश बनाउने।
सुशासन र रोजगारीको लागि आन्दोलन। आन्दोलन के को लागि? देशमा सुशासन हुनु पर्यो होइन, भए गरेका यी गलत अनेक खालका गलत कुरा कर्कट पाता छन् न, यिनलाई थन्क्याउनु पर्यो र सुशासनको मार्गतिर अगाडि बढ्नु पर्यो। र अबको यात्रा अर्को नारा हामीले के दियौँ भन्दा रोजगारी होइन। जबसम्म नेपालका युवाहरूलाई हामी देशमा थेक्न सक्दैनौँ होइन, दिनानुदिन आज एयरपोर्टमा जाउँ होइन, मान्छे रोएका छन्, कराएका छन्, त्यहाँ मान्छेको खुट्टा राख्ने ठाउँ छैन होइन।
हजुर।
खाडी क्षेत्रमा नेपाली, युरोपमा नेपाली, अमेरिकामा नेपाली होइन,
10,000, 15, 12,000, 20,000मा आफ्नो हेर्नु त उमेर बेचिरहेका छौँ।
हो उमेर बेचिरहेका छन्। भनेपछि त्यो जनशक्तिलाई जबसम्म हामी देशमा थेक्न सक्दैनौँ तबसम्म हामीले देशलाई अगाडि बढाउन सक्दैनौँ, देशको उत्पादनलाई अगाडि बढाउन सक्दैनौँ। उत्पादनका साधनहरू नै भएन भनेदेखि त उत्पादन कहाँबाट हुने होइन। त त्यस कारणले यो रोजगारी पनि मैले विषय हो। कृषि क्षेत्रलाई हामीले यी कुराहरू गरौँ हामीले औद्योगिक क्षेत्रमा यी कुराहरू गरौँ, पर्यटकीय क्षेत्रमा यी कुराहरू गरौँ, जलस्रोतका क्षेत्रमा यी कुराहरू गरौँ। हामीसँग थुप्रै क्षेत्र छन् नि त।
काममा लगाउन सक्नुहुन्छ? तपाईँले जुन नारा बनाउनु भएको छ नि, स्लोगन छ नि, त्यो सार्थक हुन्छ, सङ्कल्प पुरा हुन्छ?
होइन होइन, त्यो नारालाई हामीले साकार पार्नको लागि एकदम छ होइन, हामी लाग्यौँ भने त्यो कुरा हुन्छ होइन।
धेरै सङ्कल्प आए मुलुकमा, हेर्नुहोस् त, धेरै नारा आए, जन्मे।
हिजो हेर्नुहोस्, हिजो जनता बहुलले जनवाद को कुराहरू गर्दाखेरि कम्युनिस्टहरूले कहाँबाट जनता बहुलले जनवाद भन्ने कुराहरू गर्थे होइन।
हजुर
त्यो कार्यक्रममा टेकेर हामीले 51 सालको सरकार चलायौँ। त्यसमा भित्र रहेका गुदी कुराहरूलाई हामीले त्यो के अरे 51 सालको सरकारमा लागू गर्न सक्यौँ। त्यो सरकारलाई स्वर्गीय मनमोहन अधिकारीको नेतृत्वमा बनेको सरकारलाई एउटा रामराज्य पनि भन्छ होइन। न त्यहाँ भ्रष्टाचार भयो, न बेथिति भयो, न अराजकता भयो, न त्यहाँ कुनै अन्याय भयो, न अत्याचार भयो। जनताको बिचमा सिंहदरबारको बजेट पुग्यो, त्योभन्दा अगाडि पुगेको थिएन। अनि हामी कम्युनिस्ट हो नि होइन, समाजवाद त हाम्रो थेगै हो होइन, जनवाद त्यसपछि समाजवाद अनि साम्यवाद भन्ने त हाम्रो थेगै हो नि।
हजुर।
तर हामी राज्य सत्तामा पुगिसकेपछि हामीले के नीति लिएका छौँ, हाम्रा सिद्धान्त के हुन्, हाम्रा नीति के हुन्, हाम्रा कार्यक्रम के हुन्, हामी बिर्सने। यो बिर्सेको कारणले नै यो अवस्था पुग्यो।
अब सबै नारा सङ्कल्प पुरा गर्नको लागि समाजवादी मोडलमा हिँड्नु जरुरी छ।
एकदम त्यो कुनै पनि नेपालका कुनै पनि शक्तिले अब समाजवादी मोडलमा अगाडि बढ्न सकेन भने यो समाजले पचाउन सक्दैन।
यस हस्
त्यस कारणले अबको हाम्रो यात्रा नै समाजवादी यात्रा।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका सचिव, पूर्व मन्त्री तथा सांसद हुनुहुन्थ्यो शेरबहादुर कुँवरजी। उहाँसँग विशेष गरी यो सरकारले नीति तथा कार्यक्रम ल्याएको छ, यसको आधारमा फेरि बजेट पनि बन्दैछ, यो विषयमा पनि हामीले छलफल गरौँ र नेकपा यसले आन्दोलन सुरुवात गरिसकेको छ, यो आन्दोलनको औचित्य र सन्देशको विषयमा रहेर पनि छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।